प्रस्तुत छ 2082 भाद्र महिनाको 22 गते आइतबार, तदनुसार 2025 सेप्टेम्बर 7 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। यहाँहरू कुन राशिका व्यक्ति हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ, अथवा तपाईँले काम गर्दै गर्दा केही बाधाहरू छन्, अवरोधहरू छन् भनेदेखि एकपटक ग्रहहरूको स्थिति हेरेर गर्न चाहनुहुन्छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्नुहोला, मेसेज गर्नुहोला। आजको दिन चन्द्रमाको दृष्टि कुम्भ राशिमा अहोरात्र रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन एकादशम स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। पहिले गरेको श्रमबाट फाइदा हुनेछ भने आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आम्दानी बढ्नेछ, आवश्यकता र इच्छा पुरा हुनेछन्। पेसा व्यवसायबाट सन्तुष्टि मिल्ला र प्रेम सम्बन्ध, दाम्पत्य जीवन समधुर रहला। विशेष गरी प्रेम पार्टनरसँग आज नवीनतम भेटघाटको अवसरहरू जुड्नेछ। कुनै यात्राको सम्भावना पनि रहन्छ। मिष्टान्न भोजनमा राम रमाइलो तरिकाले आज पार्टनरको साथ तपाईँले पाउन सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ भने पार्टनरसँग आफ्ना समस्याहरू राख्दा पार्टनरले कुनै कुराहरूमा सहयोग गर्न सक्दछन्, तपाईँलाई सपोर्ट गर्न सक्दछन्, मद्दत मिल्नेछ। मन आनन्द र रमाइलोमा आज ध्यान केन्द्रित हुनेछ, मन प्रसन्न रहनेछ। गरेका काम क्रियाकलापहरूबाट तपाईँलाई परिणामयुक्त हुनेछ। जस्तै तपाईँ पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि आजको दिन राम्रो छ। लेखन पठनप्रति अझ उत्साह जाग्ने खालको दिन हो। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले पनि विभिन्न अवसरका खोजी गर्नुहोला। दिन सुखद र राम्रो रहनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सेयर मार्केटिङ, सेयर कारोबारमा पनि आजको दिन राम्रो रहनेछ। कुनै पनि वस्तु खरिदका लागि समय राम्रो हो। जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ, तपाईँले आफूले कमाएको रकमलाई सही ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। व्यक्तिले आज तपाईँको पहिचान गर्नेछन् अथवा विशिष्ट व्यक्तिहरूसँग सम्झौता बन्नेछ। कर्मक्षेत्रमा हुनुहुन्छ, देश प्रदेशमा हुनुहुन्छ भने पनि आर्थिक पाटो राम्रो रहनेछ। प्रेम सम्बन्ध राम्रो रहनेछ। आकर्षण रहने दिन हो। नवीनतम परिचयका मित्रहरूले पनि तपाईँलाई सहयोग पुर्याउनेछन् भने आपसी मेलमिलाप हुने खालको दिन हो। शत्रुता नजिकै थिए भने पनि शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। लोनमा हुनुहुन्थ्यो, सानातिना घरायसी समस्यामा हुनुहुन्थ्यो भने पनि ती समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि पनि दिन राम्रो रहेको हो। श्रममूलक पेसागत काम गर्ने व्यक्तिहरू जस्तै कृषि व्यवसायमा, पशुपालनमा लागेका व्यक्तिहरूका लागि पनि दिन राम्रो रहनेछ। प्रगति उन्नतिको समय रहेको छ। मेष राशि उनीहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 85% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्म भावमा रहनेछ, दशम स्थानमा रहनेछ। गरेका काम क्रियाकलापहरूबाट फाइदा मिल्ने दिन छ। आत्मविश्वास र प्रसिद्धिको समय रहनेछ। कर्म सिद्धिको योग भएकाले आज मेहनत गर्नेहरूका लागि फलित हुने दिन हो। कुनै पनि साधना गर्नुहुन्छ, तन्त्र मन्त्र साधना गर्नुहुन्छ भने पनि साधना सिद्धिको योग रहेको छ। आज विशेष ख्याल राख्नुहोला, जोडतोडका साथ लाग्नुहोला। लक्ष्यमा पुग्न सजिलो हुनेछ। आजको दिन उत्साहजनक रहनेछ। रोजगारीको अवसर हात पार्न सक्नुहुनेछ वा कार्यक्षेत्रमा बढुवा र उन्नतिको पनि सम्भावना भएको दिन हो। विभिन्न अवसरहरू मिल्ने खालको दिन छ। विवाद भए तापनि आज विवादमा जित भने तपाईँकै पक्षमा हुनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचेको जस्तै लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण कामहरू सुरु गर्न सक्नुहुनेछ। पठन पाठनमा पनि ध्यान केन्द्रित होला। आज गुरुको विशिष्ट पात्र बन्न सक्नुहुनेछ। परिवारलाई खुसी राख्न सक्नुहुनेछ भने तपाईँमा एक किसिमको जोस जाँगर आउने दिन पठन पाठन गर्नेहरूकामा रहन्छ। बन्द व्यापारमा काम गर्ने व्यक्तिहरूले, लगानी गर्नेहरूका लागि पनि आजको दिन उपयुक्त नै मानिन्छ। कर्मस्थानमा चन्द्रमा रहँदा घर बाहिरका काममा पनि खट्नुपर्ने स्थिति हुनुहुन्छ भने आज आर्थिक पक्ष राम्रो रहनेछ। जोखिमपूर्ण कामबाट पनि आर्थिक लाभ लिन सक्नुहुनेछ। शत्रुबाट पनि तपाईँले फाइदा उठाउन सक्नुहुनेछ। मित्रहरूले तपाईँलाई आत्मसम्मान गर्नेछन्।
आज काम गर्दा, पेसा गर्दा अथवा कुनै नवीन काममा लगानी बढाउँदा पनि विभिन्न व्यक्तिहरूको राय प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक प्रतिक्रियाहरूलाई सँगालेर अगाडि बढ्नुहोला। सहयोग समेत गर्नेछन्, प्रतिबद्धता व्यक्त गर्नेछन्। प्रेम जीवनमा पनि आकर्षण बढ्ने दिन हो। भेटघाटको स्थिति रहला भने आत्मीयता बढ्न सक्दछ। नयाँ आकर्षण बढ्ने समय हो। यात्राको समयमा पनि राम्रो रहनेछ भने कर्मलाई सिद्धि गर्न सक्नुहुनेछ। आफ्नो आफ्नो कामबाट विशेष उन्नति प्रगति गर्ने दिन तपाईँ वृष राशि हुनेहरूका लागि देखिएको छ भने शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 80% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। अध्यात्मप्रति मन केन्द्रित हुनेछ भने योग प्राणायामहरू गर्न सक्नुहुनेछ। मनमा अस्थिरता छ, दुविधा छ भनेदेखि तपाईँ योग अभ्यासहरू गर्न सक्नुहुनेछ। दिन सुखद रहनेछ। कर्मक्षेत्रमा सघाउ पुग्ने कामहरू सुरु गर्न सक्नुहुनेछ। सानो प्रयासले पनि ठुलो सफलता मिल्ने दिन हो। आम्दानी कम भए पनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। शुभचिन्तकको साथ पाइने समय देखिएको छ। कामको रकम जतन गर्ने समय हो। आफूले गरेको कर्मको पैसाहरू जतन गर्ने दिन बसाल्नुहोला, बानी विकास गर्नुहोला। खर्चतिर अलिक कम गर्दा राम्रो हुन्छ। आज धेरै हौसिन मन लाग्नेछ अथवा भौतिक कुराहरू खरिदका लागि धननाश हुन सक्दछ। नोकरीमा प्रमोसनको समय पनि देखिएको छ। पछिलाई फाइदा हुने कामहरू हात पार्न सक्नुहुनेछ। धार्मिक, सामाजिक तथा परोपकारी कामबाट भने सोचे जस्तै उपलब्धि हासिल गर्न सक्नुहुनेछ मिथुन राशि हुनेहरूले। आज कर्मसिद्धिको योग भएको छ। साधना सिद्धि गर्ने समय पनि रहेको छ। साधनामा लागेका व्यक्तिहरूले विशेष अवसर छ यो समयमा। अन्त नअल्मलिकन आफ्नो लक्ष्यमा सीमित रहनुहोला। साधनामा जोडतोडका साथ लाग्नुहोला। कुनै मन्त्रको साधना गरिराख्नु भएको छ, तन्त्रको साधना गरिराख्नु भएको छ भने पनि आज सिद्धिको समय रहनेछ, प्रयास गर्नुहोला। पठन पाठनमा आजको दिन थोरै मनमा विचल्ली आउन सक्दछ, दुविधाहरू उत्पन्न हुन सक्दछन्। साथीभाइले तपाईँलाई कुनै विषयवस्तुमा अल्झाउन सक्दछन्। त्यसकारण पनि अध्ययनमा प्रगति गर्नु छ भनेदेखि आज अलिक जोडतोडका साथ लागि पर्नुपर्ने दिन हो। भाग्यको भरोसामा मात्र नबस्नुहोला पठन पाठन गर्ने विद्यार्थीहरूले। आज बन्द व्यापारमा पनि तपाईँले गरिरहेकै काममा ध्यान पुर्याउनु पर्ने दिन हो। लगानी बढाउनका लागि त्यति उपयुक्त समय मानिँदैन। आर्थिक पक्षहरूमा थोरै सामान्य स्थिति रहनेछ। केही आवश्यकताहरू परिपूर्ति गर्नका लागि अलिक कठिनाइहरू आउन सक्दछन्, बाधाहरू आउन सक्दछन्, तर धैर्यता राख्न सक्नुपर्दछ। कुनै कुराको पनि प्रतीक्षा गर्नुहोला। नोकरी क्षेत्रमा पनि आज विवादित विषयहरूको नेतृत्व गर्नुपर्ने हुन सक्दछ अथवा काममा अस्तव्यस्त रहन सक्दछ। चित्त नबुझेको काममा हात लगाउनु पर्ने स्थिति आउन सक्दछ। मिथुन राशि हुनेहरूका लागि, गृहिणीहरूका लागि स्वास्थ्यमा ध्यान पुर्याउनु होला। घरमा बहुवृद्ध हुनुहुन्छ भने पनि त्यसमा चासो चिन्तन राख्नुहोला। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 65%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि आठौँ भावमा रहने दिन हो। रोग र शत्रुबाट सचेत रहनुपर्ने दिन हो। तत्काल फाइदा नहुने काममा लाग्नु पर्ला। साधारण काममा धेरै दौडधुप गर्नु पर्ला भने स्वास्थ्यमा अलिक विचार पुर्याउनु होला। दीर्घरोगी हुनुहुन्छ भने खानपानमा उच्च रक्तचापको स्थिति छ भने पनि त्यसमा तपाईँ अलिक चासो चिन्तन गर्नुहोला। डाक्टरको परामर्श अनुसार चल्नुहोला। माइग्रेनको समस्या हुन सक्दछ, उच्च रक्तचापको स्थिति आउन सक्दछ भने जोखिमपूर्ण कामहरूबाट सावधानी अपनाउनु पर्ने दिन हो। पहिले गरेको कामको उपलब्धि हासिल गर्न सक्नुहुनेछ, तर तत्काल गरेका कामको परिणामका लागि भने प्रतीक्षा गर्नुपर्ने हुन सक्दछ। मनमा दुविधा अथवा निराशा बढ्न सक्दछ। आफ्नै पौरखमा विश्वास गर्नुहोला। अरूको तपाईँलाई झुक्क्याउने व्यक्तिहरूको भर नपर्नुहोला। आनन्द प्राप्तिका लागि आकर्षण बढ्ने समय भएकाले खर्चमा वृद्धि हुन सक्दछ। मनोरञ्जनप्रति ध्यान केन्द्रित हुन सक्दछ। तपाईँले आज घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति अलिक चासो बढ्ने खालको दिन हो। जोखिमपूर्ण कामबाट सचेत रहनुहोला भने जुवा तास लट्रीमा धन नाश हुन सक्दछ। यसबाट टाढै रहेको राम्रो हुनेछ। पठन पाठनका लागि आज केही हौसलाहरू बढ्ने खालको दिन हो। तपाईँमा परिणाममूलक काम गर्न सक्नुहुनेछ, तर आज गेमका लतबाट भने टाढा रहनु पर्दछ भने अरूको अपमान गर्नु हुँदैन, अहितका लागि सोच्न हुँदैन।
बन्द व्यापारमा लगानी गर्नेहरूका लागि आजको दिन थोरै अशुभ रहन सक्दछ। त्यसकारण पहिलेदेखि गरिरहेका काममा मात्रै अगाडि बढाउनुहोला। नयाँ कामका लागि थोरै सजग रहेको राम्रो हुनेछ। कुनै निर्णय गर्नु छ भने निर्णायक क्षमतामा कमी आउन सक्दछ। जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला। ठुला ठुला सम्झौता छन् भने त्यस्ता सम्झौताहरूमा अलिक सचेत रहेको राम्रो हुनेछ। नोकरीको क्षेत्रमा उतार चढावको स्थिति रहन सक्दछ। शत्रुपक्षहरू अलिक जागृत हुने खालको दिन हो। तपाईँलाई अप्रत्यक्ष रूपमा अथवा प्रत्यक्ष रूपमा बाधा पुर्याउन सक्दछन्। आफू सचेतका साथ अगाडि बढ्नुहोला। अनुशासनमा रहेर काम गर्न सक्नुपर्दछ। धैर्यतावान हुनुपर्दछ भने नतिजाको लागि धैर्यता गर्नुहोला। त्यसै गरी अरूको अपमान अहितका लागि तपाईँले काम गर्नु भएन भने आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर काम धन्दामा खट्नुहुने व्यक्तिहरूका लागि आज भइपरि हुने कुनै अशुभता छ भने त्यो अशुभताबाट पनि न्यूनीकरण हुने समय देखिएको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन सातौं भावमा चन्द्रमाको दृष्टि रहनेछ। रमाइलो यात्रा र भेटघाटको अवसर जुर्नेछ। पुराना साथी सङ्गीको याद आउने दिन हो। भेटघाटको स्थिति बन्न सक्दछ। मिष्टान्न भोजनहरू परिकारको साथमा रमाउने दिन हो। नयाँ स्थलको भ्रमण रहनेछ। व्यापार बढ्नेछ भने मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन बलियो हुने दिन छ। आज पुराना प्रेमिकाहरूको याद आउन सक्दछ अथवा प्रेमीको यादले सताउन सक्दछ। मन भावुकतामा परिवर्तन हुन सक्दछ। अलिक छटपट्टि बुझ्ने खालको दिन पनि रहेको छ। यसले गर्दा दैनिक कामधन्दामा पनि केही असहजताहरू निम्तिन सक्दछन्। समयलाई मिलाएर आफ्ना कामधन्दाहरूप्रति पनि ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। अविवाहितहरूका लागि प्रस्तावको सम्भावना समेत रहेको दिन छ। प्रभावित पार्न सक्नुहुनेछ। चिट्टा पुरस्कार वा भौतिक उपकरणहरू हात लाग्ने दिन पनि देखिएको छ। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। आजको दिन तपाईँ सिंह राशि हुनेहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनमा ध्यान केन्द्रित हुनेछ। आजको दिन उपलब्धि हासिल गर्न सक्नुहुनेछ। परिणामको नजिक पुग्न सक्नुहुनेछ। लक्ष्यलाई तपाईँले पछ्याएर अगाडि बढ्नुहोला। बन्द व्यापारमा आय आर्जनका प्रशस्त मार्गहरू खुल्नेछन् भने लगानी बढाउन पनि सक्नुहुनेछ। कुनै कुराको दुविधा छ भनेदेखि जानकार व्यक्तिको राय लिनुहोला। नजानेको काममा अगाडि नबढेको राम्रो हुनेछ। नोकरी क्षेत्रमा पनि आजको दिन राम्रो छ। पार्टनरको यादले स्मरणले आफ्ना दैनिक कामधन्दाहरूमा केही हानि हुन सक्दछ, बाधा अर्चन हुन सक्दछ। पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। नोकरीको क्षेत्रमा घर बाहिर हुनुहुन्छ, टाढाको स्थितिमा रहनुहुन्छ भनेदेखि केही कुरामा भने विचार पुर्याउनु पर्ने दिन छ। स्वास्थ्यमा थोरै सावधानी अपनाउनुहोला। मनमा अनेक आवेग संवेगहरू बढ्न सक्ने खालको दिन पनि देखिएको देखिनलाई, तर अनियन्त्रित भने हुँदैन। समय बिस्तारै सहज हुँदै जाने खालको दिन छ। आगामी दिनहरू बाटाहरूमा केही सहजीकरण आउने खालको दिन छ। गृहिणीहरूका लागि समस्याहरूको समाधान भेट्नुहुनेछ। प्रयास गर्नुहोला, लागि पर्नुहोला। राशिफलमा राम्रो भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ। आफू अल्छीपना बढेर बस्नुभयो भने त्यसबाट उपलब्धि हुँदैन। श्रममूलक कामबाट पनि राम्रो छ। रोजगारका अझ अवसरहरू मिल्नेछन् भने कृषि व्यवसायबाट पनि फाइदा हुने खालको दिन सिंहराशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 7 रहनेछ भने भाग्यबल 75%।
कन्या राशि,
उनीहरूका लागि चन्द्रमाको दृष्टि छैटौँ भावमा रहने दिन छ। साथमा अन्य ग्रहहरूको स्थिति हेर्दा मनोरञ्जनप्रति ध्यान केन्द्रित हुनेछ। प्रतिस्पर्धामा विजयी भइएला पहिलेको कामको सफलताले अझ बढी हौसला मिल्नेछ। तपाईँलाई दिगो फाइदा हुने काममा लाग्नुहुनेछ। शत्रु र रोगबाट मुक्ति मिल्नेछ भने पार्टनरसँग रमाइलो स्थानमा बसेर मिष्टान्न भोजन गर्ने अवसर जुड्नेछ। व्यक्तिहरूको साथ र समर्थन रहला। रोजगारका अवसरहरू पनि मिल्ने दिन हो। पठन पाठनमा तपाईँमा भएको कलालाई निखार्न सक्नुहुनेछ। कृषि व्यवसायबाट विशेष गरी आम्दानी बढाउन सक्नुहुनेछ। पशुपालनमा पनि समय राम्रो देखिएको छ। आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। लगानीहरू भित्र्याउन सक्नुहुनेछ। आर्थिक क्षेत्र बलियो बन्ने दिन छ।
आजको दिन तपाईमा आफूमा रहेको क्षमतालाई निखार्न सक्नुहुनेछ। कुनै भौतिक स्रोत साधनहरू जुटाउन सक्ने दिन पनि देखिएको छ भने आज वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन्। विदेशमा हुनुहुन्छ भने पनि आर्थिक पक्ष मजबुत रहनेछ। कर्मक्षेत्रमा सघाउ पुग्ने कुनै कामहरू बनाउनु सक्नुहुनेछ। व्यक्तिहरूको राय लिएर अगाडि बढ्नुहोला। आफूभन्दा साना कर्मचारीहरूको पनि भावनालाई बुझ्ने प्रयास गर्नुभयो भने अझ तपाईमा सफलता मिल्दछ, साथ पाउन सक्नुहुनेछ। तर आज शत्रु नजिकै छन्, कुरा काट्ने प्रतिद्वन्द्वीहरू जागृत अवस्थामा छन् भने त्यतातिर तपाईँले ध्यान नपुर्याउनु होला। आफ्नो कर्मक्षेत्रमा फोकस हुनुहोला। कुरा काट्ने प्रतिद्वन्द्वीहरूले तपाईँलाई सताउन सक्दछन् भन्ने खालको दिन छ। आज तपाईँ प्रेम जीवनमा पनि दिन राम्रो रहन्छ। पार्टनरसँग सामिप्यता बढ्नेछ भने जीवनसाथीको भावनालाई बुझ्नुहोला, कदर गर्नुहोला। विपरीत कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। पार्टनरको पनि चित्त बुझाउने प्रयास गर्नुहोला। आज तपाईँमा घर बाहिर हुनुहुन्छ भनेदेखि मावली पक्षको खुसीको कुरा सुन्न पाउनुहुनेछ। टाढैबाट भए पनि केही माङ्गलिक कृत्यमा सहभागी हुन सक्नुहुनेछ। आज टाढाको दूरीमा हुनुहुन्छ भने पनि केही अवसरहरू, यात्राका अवसरहरू पनि रहनेछन्। गृहिणीहरूका लागि स्वास्थ्यबाट रोगबाट मुक्ति मिल्ने समय हो, प्रयास गर्नुहोला। घरमा बहुवृद्धको स्वास्थ्य स्थितिका लागि पनि विचार पुर्याउने हुन सक्दछ। घरेसी काम धन्दामा अल्मलिनुपर्ने स्थिति पनि रहन्छ। आजको दिन सिंह राशि हुनेहरूका लागि, सरी कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। सुखद समाचारले मन प्रसन्न रहला। अप्ठ्यारा परिस्थितिहरू सुल्झाउने समय देखिएको छ। बौद्धिक क्षेत्र फराकिलो हुनेछ। नयाँ कुरो सिक्ने अवसर जुर्नेछ भने क्षेत्रगत हिसाबले पनि आज कर्म क्षेत्रहरूमा कुनै परिवर्तन ल्याउन सक्नुहुनेछ। फराकिलो सोच रहनेछ भने आज मेहनत गर्नेहरूका लागि प्रतिष्ठा बटुल्ने दिन हो। जोखिमपूर्ण कामबाट भने सचेत रहनुपर्ने हुन्छ। जस्तै जुवा तास लटरीमा धननाश हुन सक्दछ। सट्टापट्टामा ठेकाको सम्भावना छ भने पनि यसबाट तपाईँलाई अलिक कम प्रतिफल पर्ने हो कि भन्ने खालको समय देखिएको छ। प्रतिष्ठा प्राप्त गर्नको लागि आफूले लिएका कामहरूको जिम्माहरू परिपूर्ति गर्नुहोला। कुनै ठाउँमा पुग्नु छ भने समयमा पुग्नुहोला। अल्छीपना बढ्ने दिन हो। काम गर्नु अगाडि धेरै पटक सोचेर नयाँ जिम्मा लिनु अगाडि अथवा नेतृत्व गर्नु अगाडि, कुनै ठुला कुराहरूमा डिसिजन गर्नु अगाडि अलिक सोचेर विचार पुर्याएर मात्र अगाडि बढ्नुहोला। पार्टनरको मद्दतले सोचेको परिणाम ल्याउन सक्नुहुनेछ। आफ्नो जीवनसाथी अथवा प्रेम पार्टनरको अथवा तपाईँ यदि आफ्ना नजिकका व्यक्तिहरूको सहयोग सल्लाह पनि लिन सक्नुहुनेछ भने तपाईँ दुविधामा हुनुहुन्छ भने जानकार ज्योतिषको राय लिएर पनि तपाईँले आफ्नो कर्मक्षेत्रलाई तय गर्न सक्नुहुनेछ। शिक्षाका लागि गरेको लगानी, कुनै सिपमूलक कामका लागि गरेको लगानी खेर जाने छैन। आजको दिन अध्यात्मप्रति पनि रुचि बढ्ने खालको दिन छ। पठन पाठनमा उन्नति प्रगति हुने समय छ। राम्रा अवसरहरू मिल्नेछन्। तपाईँ बन्द व्यापार गर्नेहरूका लागि लगानी गर्दा ऋण लिएर गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला अथवा नयाँ कुरा सुरुवात गर्नु अगाडि तपाईँले अलिक सोचेर गर्नुपर्ने हुन्छ। आफ्नो मात्र निर्णयले नगर्नुहोला। तपाईँ नोकरीको क्षेत्रमा पनि केही अवसरहरू आए तापनि ती अवसरहरूमा अवरोधहरू आउन सक्दछन्। त्यसकारण ती कुराहरूलाई, चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। हिक्मत नहार्नुहोला। आजको दिन उपलब्धिको नजिक पुग्नुहुनेछ। तत्काल फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। कृषि व्यवसायबाट मनज्ञ आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ भने आज तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 65% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहनेछ। अज्ञानताको कमीले दुःख पाउने दिन हो। आफूले नजानेको काममा अग्रसर नरहनुहोला। जानकार व्यक्तिको राय लिएर मात्र कार्यक्षेत्रमा तय गर्नुहोला। कुनै काम गर्दाखेरि अलिक धेरै सोचेर गर्नुपर्ने हुन सक्दछ। मनमा असन्तुष्टि र क्रोध बढ्न सक्दछ। हतारमा निर्णय गर्ने बानीले हानि पुर्याउन सक्दछ। त्यसकारण सोचेर विचार पुर्याएर जानकार व्यक्तिको राय लिएर परिवारको नेतृत्वमा काम गर्दा विशेष फाइदा मिल्ला। आज आफ्नो सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। रिस, रोग, क्रोध बढ्ने खालको दिन छ। नेगेटिभ ऊर्जामा वृद्धि हुन सक्दछ। शङ्का र उपशङ्काले पार्टनरलाई असन्तुष्टि हुन सक्दछ।
फाइदा हेर्नाले नाम बिग्रन सक्दछ। तत्काल फाइदाको आशमा कुनै लोभमा पर्न हुँदैन। आजको दिन आवश्यकता परिपूर्ति हुने खालको दिन हो। रिक्स लिएर कुनै काम नगर्नुहोला। जोखिमपूर्ण कामदेखि सावधानी अपनाउनु पर्ने दिन हो। मान्यजनको सुझाव पालना गर्नुहोला। त्यसै गरी आज काम गर्दै जाँदा पेसागत हिसाबले लगानी गर्नुपर्ने काम छ भनेदेखि आफ्नो निर्णयमा मात्र अगाडि नबढ्नुहोला। विशिष्ट व्यक्तिहरूसँग भेटघाट छ भने पनि बोल्दाखेरि ख्याल राख्नुपर्ने दिन हो। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। उत्कृष्ट परिणाम ल्याउनका लागि अथवा प्रतिद्वन्द्वीलाई हराउनका लागि धौधौ हुने सम्भावना छ। त्यसकारण आज घरबाट बिहानै निस्कँदा आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक कामधन्दामा खट्ने महानुभावहरूका लागि भने केही भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ र भइपरि हुने अनिष्टताप्रति रोकावट हुने खालको दिन छ। आजको दिन तपाईँ बन्द व्यापारमा लगानी गर्दा पनि विचार पुर्याउनु पर्ने दिन हो। कसैलाई ऋण दिँदै हुनुहुन्छ, ऋण लिँदै हुनुहुन्छ भने यस्ता कामहरूबाट पनि सचेत रहनुहोला। नोकरीको क्षेत्रमा पनि विवाद हुन सक्दछ। आफ्नो काममा, कार्य क्षेत्रमा केहीहरू चुनौतीपूर्णहरू थपिन सक्दछ। स्वास्थ्यमा समस्या रहन सक्दछ। निन्द्रामा समस्या आउन सक्दछ। बेलुका पख चिडचिडेपना बढ्न सक्दछ। तनाव रहन सक्दछ। यसो भएको खण्डमा आफूले योग्य व्यक्तिको परामर्श लिएर अगाडि बढ्नुहोला अथवा योग प्राणायाम गरेर मनलाई शान्त राख्न सक्नुहुनेछ। श्रममूलक कामबाट पनि आज चोटपटक सम्भावना रहेको दिन हो। विचार गरेर अगाडि बढ्नुहोला। आफ्नो कार्यक्षेत्रमा ध्यानपूर्वक अघि बढेको राम्रो हुनेछ। शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 60% रहनेछ।
धनु राशि,
उनीहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पराक्रम स्थानमा तेस्रो भावमा रहनेछ। सहयोगीहरूको राम्रै साथ मिल्नेछ। नयाँ कामको थालनी गर्ने समय पनि हो। भौतिक स्रोत साधनहरू खरिद गर्नका लागि आज केही रकमहरू खर्च पनि बढ्न सक्दछ। घरका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। परिवारका आवश्यकताहरू टुङ्गाउन सक्नुहुनेछ, पुरा गर्न सक्नुहुनेछ। सन्तानका खुसीका लागि लगानी गर्नुपर्ने दिन पनि रहन सक्दछ। कामबाट प्रतिष्ठा पाइने समय पनि रहेको छ। रोकिएका कामहरू पुनः सुरु गर्न सक्नुहुनेछ भने आत्मविश्वास प्रसिद्धिको समय पनि रहेको छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुनेछ। प्रेम जीवनमा पार्टनरसँग भने दाम्पत्य जीवनमा सानातिना कुराहरूमा मनमटावको स्थिति रहन सक्दछ, मतभेद हुन सक्दछ। यसमा ख्याल राख्नुहोला। आफ्ना ब्याड ह्याबिटहरू छन् भने, गलत बानीहरू छन् भने ती आदतहरूबाट टाढा रहनुहोला। खानपानमा विशेष ख्याल राख्नुहोला। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। कुनै प्रतिष्ठित काम गर्ने अवसर पनि मिल्ने खालको दिन हो। आज कुनै काममा नेतृत्व गर्नुपर्ने स्थिति पनि आउन सक्दछ अथवा कामको जिम्मा लिन सक्नुहुनेछ, नेतृत्व गर्न सक्नुहुनेछ, त्यो परिपूरक गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले इन्कमका स्रोतहरू पनि बढ्ने खालको दिन छ। वैदेशिक यात्रामा पनि सुखद राम्रो ठाउँमा राम्रो अवसरमा तपाईँ पुग्न सक्नुहुनेछ। तत्काल रूपमा कुनै समस्याहरू देखिएमा पनि समस्याहरूको समाधान मिल्ने दिन हो। प्रयास गर्नुहोला। आत्मविश्वास राखेर काम गर्दा प्रतिफल मिल्ने खालको समय देखिएको छ। पठन पाठनको क्षेत्र हेर्दाखेरि आज पठन पाठनमा काम गर्ने विद्यार्थीहरूका लागि पनि दिन राम्रो रहेको छ। आफूमा रहेको क्षमतालाई अझ बढाउन सक्नुहुनेछ। भोलिका दिनहरूसम्म फाइदा पुग्ने खालका कामहरू गर्न सक्नुहुनेछ। गुरुजनको प्रिय पात्र बन्न सक्नुहुनेछ। विशेष अवसरको खोजी गर्नुहोला। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि पनि दिन सुखद र राम्रो रहेको छ। लोकसेवाका विषयहरू, कुनै सिपमूलक कामका विषयहरूमा पनि आज दिलचस्पी बढ्ने दिन हो। बन्द व्यापारमा लगानी बढ्न सक्नुहुनेछ। सट्टापट्टामा पनि फाइदा हुन्छ भने आर्थिक पक्ष मजबुत रहनेछ। कारोबारमा वृद्धि विकास हुने खालको दिन देखिएको छ। नोकरीमा पनि पराक्रमी स्थानमा चन्द्रमा रहँदाखेरि नोकरीको क्षेत्रमा पनि मान सम्मान मिल्ने दिन हो। नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्दछ। कामको टुङ्गो मिल्नेछ। कामको तालमेल मिल्नाले उत्साह बढ्नेछ। मात्र आजको दिन पार्टनरसँग बोल्दा भने असन्तुष्टि देखा पर्न सक्दछ। कुनै विवादित विषयहरूको स्मरण आउन सक्दछ अथवा शङ्का र उपशङ्का बढ्न सक्दछ। अरू क्षेत्रमा भने दिन सुखद र राम्रो रहेको छ। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन धनवानी कुटुम्बका घरमा चन्द्रमाको दृष्टि रहने दिन हो। आज भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। वैदेशिक रोजगारका अवसरहरू पनि मिल्ने खालको दिन देखिएको छ। लेखन तथा सिर्जनात्मक कामबाट ख्याति मिल्नेछ। मेहनतीले सम्मानित स्थान दिलाउनेछ। शत्रुहरू परास्त हुनेछन्। पहिलेका कमजोरीहरू सुधारेर अगाडि बढ्नुहोला। आज प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि केही खर्चहरू बढ्न सक्दछ। खर्चको जोह गरेर मात्र पार्टनरसँग भेटघाट गर्नुहोला। आर्थिक पक्ष सुधार्न सकिएला भने मनमा कौतूहलता र छटपटी भने बढ्न सक्दछ। चन्द्रमाको दृष्टि धनवानी कुटुम्बका घरमा रहँदा त्यसैगरी साथमा शनि ग्रहको पनि प्रभाव रहनेछ। आज यसले गर्दा काममा ढिलासुस्ती हुन सक्दछ। शरीरमा आलस्यता बढ्न सक्दछ भने मनमा दुविधाहरू उत्पन्न हुन सक्दछन्। डिसिजनमा कमी आउन सक्दछ। आफूमा भुल्ने बानीको सम्भावनाले कुनै कामको जिम्मा लिनुभएको थियो भने पनि ती कामहरूबाट अवसरहरू छुट्ने अवसर रहेको छ। यसले आफ्नो लिएको जिम्मालाई परिपूर्ति गर्ने प्रयास गर्नुहोला। मर्यादामा रहेर आफ्नो कर्म गर्नुहोला। आज कुनै व्यक्तिहरूसँग भेटघाटको स्थिति छ भने पनि तपाईँमा केही रिस राग दोषहरू छ भने पनि त्यसलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। शत्रुपक्ष नजिक छन् भने प्रतिशोधको भावनालाई त्यागेको राम्रो हुनेछ। मित्रवत भावना राख्नुभएको खण्डमा शत्रुबाट पनि फाइदा उठाउन सक्नुहुनेछ। आजको दिन व्यक्तिहरूसँग हिमसिम बढ्ने खालको दिन हो। थोरै तपाईँमा नकारात्मक ऊर्जा पनि वृद्धि हुने खालको दिन देखिएका कारणले गर्दा घर बाहिर हुने व्यक्तिहरू विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। यसले धन हानि हुन सक्दछ। खानपानमा ख्याल राख्नुहोला। कुनै पनि कुराको लत लाग्न सक्दछ। त्यो लतदेखि मुक्त भएर अगाडि बढ्दा विशेष उन्नति हुने दिन हो। आजको दिन तपाईँ स्रोत साधनमा हुनुहुन्छ, कुनै भौतिक कुराहरू किनमेलको लागि हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ र साधनामा हुनुहुन्छ, तन्त्र मन्त्रको साधना गर्ने व्यक्तिहरूका लागि साधना सिद्धिको योग बनेको छ। विशेष आजको दिन चन्द्रग्रहणको समय पनि छ। यसलाई ख्याल राखेर अगाडि बढ्दाखेरि तपाईँले साधनालाई सिद्ध पनि गर्न सक्नुहुनेछ। आजको दिन सुखद र राम्रो रहला। नोकरीको क्षेत्रमा भने तनावको स्थिति आउन सक्दछ। विवादित विषयहरूको नेतृत्व गर्नुपर्ने हुन सक्दछ। काममा फेरबदल हुन सक्दछ। यसले मानसिक रूपमा थोरै बाधा पुर्याउन सक्दछ। आज स्वास्थ्यमा ख्याल राख्नुपर्दछ। गृहिणीहरूका लागि घर परिवेशका कामधन्दामा खट्दा सामाजिक कामको जिम्मेवारीहरू पनि छुट्न सक्दछ। यसले तपाईँलाई समाजसँग जोडिएर काम गर्ने अवसरहरू पनि मिल्ने हो मिल्नलाई, तर आफ्ना आवश्यकता परिपूर्ति गर्नाले केही बाहिरी आवश्यकताहरू छुट्न सक्दछन्। यसमा मिलाएर अगाडि बढ्दा दिन राम्रो रहनेछ। आजको दिन तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तपाईँको आफ्नै भावमा रहनेछ। यस अर्थले पनि आज कुनै पनि मनमा दुविधाहरू छ भने त्यो दुविधाहरूलाई मेटाउन सक्नुहुनेछ। रमाइलो रहनेछ दिन। नयाँ कामहरूको प्रस्ताव आउनेछ भने आफन्तसँग भेटघाट हुनेछ। जीवनशैलीमा परिवर्तन ल्याउन सकिने राम्रो खालको दिन रहेको छ। नकारात्मक ऊर्जाहरू थिए भने पनि ती हरण भएर जानेछन्। कर्मप्रति लगनशीलता बढ्ने दिन आजको दिन रहेको छ। नयाँ काम सुरु गर्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। उन्नति हुने खालको दिन देखिन्छ। उत्ताउलो बानी भने वृद्धि हुन सक्दछ। तपाईँमा केही चञ्चलपना आउन सक्दछ। मनको अस्थिरता रहन सक्दछ। क्रोध, प्रतिशोध, रिस रागलाई नियन्त्रण गरी अघि बढ्नुपर्ने दिन हो। सट्टापट्टामा पनि फाइदाको सम्भावना भएको दिन छ। कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले विशेष उपलब्धि गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रबाट पनि मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले सामाजिक प्रतिष्ठा बटुल्ने समय रहेको छ। रेडियो क्षेत्रगत काम, सञ्चार माध्यम क्षेत्रगत काममा काम गर्ने व्यक्तिहरूका लागि विशेष सफलताको समय रहनेछ। बोलीको प्रभावले विशिष्ट व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। तर शत्रुपक्ष नजिकै छन् भने बोल्दा विचार पुर्याउनुहोला। मुद्दा मामिला झैझगडाको अवस्था छ भनेदेखि त्यसमा भने तपाईँले ख्याल पुर्याउनु पर्ने दिन हो। आज मनमा तनाव र छटपटीको अवस्था आउन सक्दछ। यस्ता कुराहरूबाट टाढा रहेर काम गर्नुहोला। मनमा सकारात्मक सोच भावका साथ अगाडि बढ्नुभयो भने कर्म क्षेत्रलाई फेरबदल गर्न सक्नुहुनेछ। तन्त्र मन्त्र सम्बन्धी साधना गर्ने व्यक्तिहरूका लागि पनि विशेष चन्द्रग्रहण तपाईँको आफ्नै राशिमा रहेको कारणले गर्दा यसबाट पनि उपलब्धि हासिल गर्न सक्नुहुनेछ। साधना सिद्ध हुने समय देखिएको छ।
आर्थिक पक्ष नसोचेकै ठाउँबाट रकमहरू उठ्ने खालको दिन छ। पठन पाठनमा मन अलिक एकाग्रता नआउन सक्दछ। मनलाई तपाईँले आफ्नो लक्ष्यमा केन्द्रित गर्नुभयो भनेदेखि दिन राम्रो छ। आज सिकेको सिकाइले भोलिका दिनहरूसम्म काम, सहयोग, मद्दत मिल्ने खालको दिन छ। नोकरीको क्षेत्रमा नोकरीमा फेरबदलको अवस्था आउन सक्दछ। कोठा बसाई सराई यस्ता अवसरहरू समेत तपाईँका लागि प्रसङ्गवश आउन सक्दछन्। यसमा पनि आजको दिन केही फेरबदलको समय देखिएको छ। मनमा कौतूहलता र छटपटी भने जाग्न सक्दछ नोकरीको क्षेत्रमा। त्यसै गरी गृहिणीहरूका लागि पनि कामको तालमेल नमिल्नाले मनमा केही दुविधाहरू उत्पन्न हुन सक्दछ। सन्तानको मायाले सताउने खालको दिन आजका लागि रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि केही यात्राहरूको संयोग पनि बसेको छ। सकभर आजको यात्रालाई विश्राम लिएर दोस्रो दिनको यात्रालाई तय गर्दा तपाईँका लागि उपयुक्त हुने खालको दिन देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि खर्च भावमा रहनेछ। द्वादशम स्थानमा चन्द्रमाको दृष्टि रहने दिन हो। आर्थिक समस्याले सताउनेछ। खर्चको जोहो गर्नुपर्ने हुन सक्दछ। व्यक्तिहरूले प्रलोभन देखाउन सक्दछन् र बोलीमा कार्यान्वयन नगर्न सक्दछन्। सचेत रहनुहोला। व्यक्तिहरूले झुक्क्याउन सक्दछन्। समस्याहरूमा तपाईँले अरूको सहयोग माग्ने कोसिस गर्नुहोला। अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भनेदेखि, केही बाधा अडचनहरू छन् भनेदेखि नयाँ व्यक्तिहरूको साथ पनि पाउन सक्नुहुनेछ पाउनलाई। तर न कुनै लगानी गर्दै हुनुहुन्छ भनेदेखि सचेत रहनुपर्ने दिन देखिन्छ। तत्काल रूपमा फाइदा हेर्नाले केही घाटा हुन सक्दछ। काम बिग्रदा धैर्यता राख्नुहोला। कुनै कुरामा दुविधा छ भने तपाईँले जानकार व्यक्तिको राय लिनुहोला, तर गुमाएको धन भने पुनः प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईँ रोकिएका कामहरूलाई केही सूत्रहरू फेला पार्न सक्नुहुनेछ समाधान गर्नका लागि। आज आफूमा क्रोध छ, रिसराग छ, शङ्का छ, भ्रम छ भने त्योबाट टाढा रहेको राम्रो हुनेछ। जोखिमपूर्ण कामबाट टाढा रहनुहोला। जुवा तास लट्रीमा धननाश हुन सक्दछ, यसमा ख्याल राख्नुहोला। फेरबदल सट्टापट्टा कुनै काम छ भने पनि त्यसमा सचेत रहनुपर्ने दिन हो। पठन पाठनमा थोरै दिलचस्पी नबढ्न सक्दछ। मनमा उतार चढावको स्थिति आउन सक्दा यसले आफ्नो दैनिक कर्मप्रति केही हानि पुर्याउन सक्दछ। बाधा अडचनहरू आउन सक्दछन्। पेसागत अथवा पारिवारिक समस्याहरूका कारणले गर्दा पठन पाठनमा थोरै समस्याहरू देखा पर्न सक्दछ। त्यसै गरी आज बन्द व्यापारमा गरिरहेका कामलाई प्राथमिकताका साथ अगाडि बढाउनु होला भने नयाँ काम सुरुवातका लागि, नयाँ लगानीका लागि कुनै ठाउँमा ऋण दिनु छ अथवा ऋण लिनु छ, जोखिमपूर्ण कुराहरूबाट सचेत र सावधानी रहनुपर्ने दिन तपाईँ मीन राशि हुनेहरूका लागि देखिएको छ। नोकरीको क्षेत्रको कुरा गर्नुपर्दा नोकरीमा पनि विभिन्न सम्भावनाहरू देख्न सक्नुहुन्छ, तर ती सम्भावनाहरूलाई परिपूर्ति गर्नका लागि अलिक अप्ठ्यारो परिस्थितिहरू आइरहन सक्दछ। सेवाग्राहीहरूलाई चित्त बुझाउन अलि हम्य हम्य हुन सक्दछ। परिस्थिति अनुकूल चल्ने प्रयास गर्नुहोला र सही समयमा आफ्नो उपस्थिति जनाउनुहोला। केही तपाईँलाई कुनै अवरोधहरू आउन सक्दछन्। यात्रामा पनि केही दुःख हानि कष्टहरू आउन सक्दछ। सामानहरू हराउन सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकको देखि सचेत रहनुहोला भने नयाँ व्यवहार, नयाँ पार्टनर, नयाँ रिलेसनसिपमा तपाईँ अग्रसर हुनुहुन्छ भने यसबाट सावधानी रहनुपर्ने दिन तपाईँका लागि देखिएको छ। मीन राशि हुनेहरूका लागि आजको दिन देखिएको छ। शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 60% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, आजको राशिफल यहीँ समाप्त भएको छ। कुनै पनि जिज्ञासा छ भनेदेखि हामीलाई राख्न सक्नुहुनेछ, कमेन्टमा कमेन्ट गर्नुहोला। कुनै ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बढाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ। भन्दै आजको यो बसाइबाट म हरिशरण बिदा हुने अनुमति माग्दछु। नमस्ते, शुभ दिन, शुभ समय।